कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई साधन स्रोतले सम्पन्न बनाउने अभियान थालेको बताउनु भएको छ। भदौ 4 गते मंगलबार जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुद्वारा आयोजित स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आन्तरिक मामिला तथा कानून मन्त्री अधिकारीले पूर्वाधार साथै स्रोत साधनले सम्पन्न गरी नेपाल प्रहरीको सेवालाई अझै प्रभावकारी बनाउन कोशी प्रदेश सरकार नेपाल प्रहरीको साथमा रहेको उल्लेख गर्नुभयो।
हामीले के ठानेको छौँ भने तपाईँहरूलाई अर्को ठानेको छैनौँ। प्रहरीको आपतमा विपदमा कोशी सरकार जहिले उभिएको छ। कोशी सरकारले प्रहरीलाई सक्षम बनाउनुपर्छ। सक्षम योग्यतामा क्षमतामा मात्रै होइन, भौतिक रूपमा पनि, पूर्वाधारको दृष्टिकोणले पनि, साधन र स्रोतको दृष्टिकोणले पनि सम्पन्न बनाएपछि मात्रै तपाईँहरूको सेवालाई अरू बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने उच्च मूल्याङ्कनका साथ कोशी प्रदेशले प्रहरी चाहिँ र चाहिँ नेपाल प्रहरी वा सशस्त्र प्रहरी समायोजन नभइकन नैदेखि हामीले आफ्नै ठानेर तपाईँहरूमाथि हामीले चाहिँ कोशी प्रदेशको तर्फबाट साधन स्रोत सम्पन्न बनाउने अभियान थालेका छौँ। सुरुमै तपाईँलाई थाहा होला, जतिखेर आजको हाम्रो मुख्यमन्त्री हिक्मत कुमार कार्की आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो, त्यही बेलादेखि प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउँदा प्रहरीका थुप्रै गाडीहरू खरिद गरेर हस्तान्तरण गरेको, थुप्रै मोटरसाइकलहरू, साइकलहरू खरिद गरेर हस्तान्तरण गरेको, थुप्रै प्रहरी भवनहरू निर्माण गरिदिएको, चाहिँ बिओपीहरू थुप्रै निर्माण गरिदिएको, सशस्त्रका चाहिँ थुप्रै बोर्डर इलाकाका बिओपी चाहिँ बोर्डर पोस्टहरूलाई निर्माण गरिदिएको अवस्था छ। र आज पनि हामीले सकेको सहयोग तपाईँहरूलाई भौतिक रूपले सम्पन्न बनाउनका लागि चाहिँ साधन स्रोत सम्पन्न बनाउनको लागि लागेका छौँ। तर अब दुर्भाग्य छ, तपाईँहरूलाई पनि थाहा छ, हाम्रो स्रोतहरू घट्दो छ, आम्दानीको स्रोतहरू घट्दो छ, बजेट बढ्नुपर्ने कोशी प्रदेशमा प्राप्त हुने सङ्घीय सरकारबाट विनियोजन भएको रकम हामीलाई प्राप्त भएको रकम पनि कम छ। त्यसले गर्दा हामी अझै बढी खुम्चिएका छौँ। माग बढी छ, आवश्यकता बढी छ, अनि साधन र स्रोत घट्दो छ। यो समस्याबाट हामी गुज्रिरहेका छौँ। त्यो तपाईँहरूले अनुभूति गर्नुभएको छ र हिजोको स्पिरिटमा तपाईँहरूलाई साधन स्रोत सम्पन्न बनाउने हाम्रो एउटा दृढ र चाहिँ एकदमै चाहिँ इच्छा जुन थियो, त्यो इच्छामा अलिक गतिरोध भएको छ। तथापि सानोतिनो सहयोग हामी गर्छौँ, गरिआएका छौँ। हाम्रो साधन स्रोतले भ्याएसम्म र फेरि पनि गर्छौँ। तपाईँहरूको साथमा हामी लागेर हिँडेका छौँ। उद्देश्य एउटै छ, रोल र भूमिका फरक छ। राजनीतिक नेतृत्व र आजको प्रशासनिक नेतृत्वको उद्देश्य जनताको सेवा नै हो, जनताप्रति सेवा भावका साथ समर्पित हुने नै हो। त्यही उद्देश्यका साथ हामी जान्छौँ। खालि फरक भूमिका, फरक रोल मात्रै हो, उद्देश्य एउटै हो।
प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले हरेक विपदको समयमा नेपाल प्रहरीले प्रभावकारी रूपमा काम गरेको बताउनु भएको छ। उहाँले जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले आगलागी र वर्षातको समयमा विपद व्यवस्थापन तथा उद्धार कार्यमा खटिने सोलुखुम्बु प्रहरीको टिमलाई धन्यवाद व्यक्त गर्नुभयो।
श्रेय चाहिँ हाम्रा सुरक्षाकर्मीहरू, यी भाइहरू जो हाम्रो सिपाहीहरू हुनुहुन्छ, उहाँहरूलाई नै कमान्डरले त निर्देशन दिने हो, नेतृत्व गर्ने हो र उहाँहरू खटिदिनु भएका कारणले गर्दाखेरि आगलागी त्यति धेरै आगलागी हुँदाखेरि मानवीय क्षति हुन दिनु भएन। त्यसको लागि म माननीय मन्त्रीज्यूकै अगाडि हाम्रो सम्पूर्ण सुरक्षा निकायको प्रमुखसहित हाम्रो भाइहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनहरूमा पनि आफ्नो कदमलाई यस्तै गरिकन निरन्तर रूपमा परिचालन गर्नुहुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। र यो विपदको समय छ, तपाईँहरू सुत्न पाउनु भएको छैन। डेस साहबले जतिखेर पनि यता दौडाउने उता दौडाउने गर्नु नै भएको छ र पनि यतिखेर यो हाम्रो सेवालाई चाहिँ आत्मादेखि नै आत्मसन्तुष्टिको एउटा माध्यमका रूपमा लिएर सेवा गर्नु नै हुनेछ, गरिरहनु भएकै छ। र अझै पनि यो भदौभरि पानी आउने भनेको छ, जहाँ पर्छ अहिलेसम्म खटिनु भएको छ र अझै पनि खटिनु हुनेछ भन्ने आशा भरोसासहित।